नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। उपप्रधानमन्त्री महासेठ सबैभन्दा धनी, श्रम मन्त्री अर्यालसँग करोडौंको सम्पत्ति।
विशेष अदालतबाट सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल भ्रष्टाचारी ठहर, 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला।
काङ्ग्रेसको नाराबाजी र अवरोधकै बीच प्रतिनिधि सभाको बैठक, नीति तथा कार्यक्रम संसदमा टेबल, राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। अर्को बैठक जेठ 11 गते।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सधैँ चलो। 14 वर्षदेखि उपत्यकाको फोहोर फालिँदै आएको बञ्चरे डाँडाका स्थानीयवासीको मागप्रति राज्य उदासीन।
10 महिनामा 8,000 बढी विद्युतीय गाडी भित्री, 21 अर्ब 8 करोड बाँकी 9 अर्ब 36 करोड राजस्व प्राप्त। पेट्रोलियम पदार्थको आयातमा आएन कमी।
नाइजेरियाको प्लेटो राज्यको एउटा गाउँमा बन्दुकधारीको समूहको घातक आक्रमण, 40 जनाको मृत्यु, अन्धाधुन्द गोली चलाउँदा दर्जनौं घाइते, घरहरूमा आगजनी।
र Kolkata Knight Riders Indian Premier League आइपिएलको फाइनलमा सनराइजर्स हैदराबादमाथि 38 बल बाँकी छँदै 8 विकेटको शानदार जित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत 3 उपप्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। बिहिबार मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको हो।
प्रधानमन्त्री प्रचण्डको भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङ जग्गा सहित घर छ। स्वर्गीय धर्मपत्नी सीता दाहालको नाममा रहेको घर र जग्गा पैतृक सम्पत्ति भएको प्रचण्डको सम्पत्ति विवरणमा उल्लेख छ। भरतपुर महानगरपालिकामा स्वर्गीय दाहालको नाममा 1 कट्ठा अंशबाट प्राप्त भएको र 5 तोला सुन पनि पैतृक भएको सम्पत्ति विवरणमा भनिएको छ। यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सम्पत्ति विवरण लामिछानेको नाममा नेपाल बैंक लिमिटेडमा 1,05,000 र ग्लोबल आइमी बैंकमा 5,000 रुपैयाँ छ। उनको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा छ। पैतृक सम्पत्तिबाट प्राप्त यो जग्गा बाहेक अरू सबै पत्नी निकिता पौडेलको नाममा भएको उनको सम्पत्ति विवरणमा उल्लेख छ। निकिताको नाममा बुढानीलकण्ठमा 5 आना जग्गामा बनेको घर विभिन्न व्यवसाय सञ्चालनबाट आएको पैसाबाट 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको भनिएको छ। घर किन्दा बैंकबाट लिएको 2 करोड 50 लाख रुपैयाँ मध्ये अब 1 करोड 50 लाख तिर्न बाँकी रहेको छ। लामिछानेले पत्नी निकिता पौडेलसँग बुबा आमाले दिएको र केही खरिद गरेको 80 तोला सुन रहेको पनि खुलाएका छन्। अन्य नगद निकिता पौडेलको नाममा छ। पत्नी निकितासँग गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्सको 10 रोपनी 8 आना जग्गाको 25% सेयर 42 लाख रुपैयाँमा दुवैको निजी आय र बचतबाट 2079 सालमा किनेको टाटा नेक्सनको विद्युतीय कार रहेको भनिएको छ। निकिता नारी टेलिभिजन र गोपीकृष्ण कामाक्ष मिडिया कम्पनीको सञ्चालक रहेको विवरणमा उल्लेख छ। नारी टेलिभिजनको हालको मूल्य 3 करोड र कामाक्ष मिडियाको 1 करोड रुपैयाँ रहेको भनिएको छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैंक खातामा 1,22,918 रुपैयाँ 64 पैसा रहेको खुलाएका छन्। सम्पत्ति विवरणमा उनले आफ्नो पैतृक सम्पत्ति पार्टीलाई हस्तान्तरण गरेको घोषणा गरेका छन्। गोर्खाको सिरान्चोक गाउँपालिका 8मा उनको नाममा 3 कित्ता जग्गा छ। एउटा कित्ता 31 रोपनी 15 आना छ, अर्को कित्ता 1 रोपनी 10 आना र अर्को 5 रोपनी 7 आना छ। यसलाई उनले पैतृक भनेका छन् र 2058 सालमै पार्टीलाई हस्तान्तरण गर्ने घोषणा गरेको र हाल प्रक्रियामा रहेको बताएका छन्। उनीसँग कुनै पनि कम्पनीको सेयर वा धितो पत्रहरू नरहेको सम्पत्ति विवरणमा खुलाइएको छ। उनीसँग प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रयोगका लागि दिएको महिन्द्रा गाडी छ। यसैगरी उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक गरेको सम्पत्ति मध्ये अधिकांश श्रीमती जुली कुमारी महतोको नाममा देखिन्छ। महतोको नाममा जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेको छ। यस्तै महासेठको नाममा धनुषामा 1 बिघा बढी जग्गा रहेको छ। 2 करोड 25 लाख रुपैयाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी रहेको मन्त्री महासेठको सम्पत्ति विवरणमा उल्लेख छ। ती बाहेक पत्नी महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपैयाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ।
विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला गरेको हो। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना हुने फैसला पनि गरेको छ। अख्तियारले गत वर्ष वैशाखमा विकल पौडेलसहित आरोपीहरू विरुद्ध सुरक्षण मुद्रण केन्द्र स्थापनामा अनियमितता गरेको आरोपमा मुद्दा दायर गरेको थियो। त्यही आरोपमा मुछिएका नवीन कुमार पौडेलमाथि 6 महिना कैद र 5 करोड 84 लाख बिगो अनि त्यति नै रकम जरिवानाको फैसला भएको छ। विशेष अदालतबाट रोहित मान प्रधानलाई 5 करोड 84 लाख र भुवन महर्जनलाई 5 करोड 79 लाख रुपैयाँ जरिमाना भएको छ। आरोपमा मुछिएका रमेश प्रसाद पोखरेल, मणिकमान महर्जन, शिरीष उपाध्याय र मित्रलाल पुरीलाई सफाई मिलेको छ।
नेपाली कांग्रेसको नाराबाजी र अवरोधकै बीच मंगलबार पनि प्रतिनिधि सभाको बैठक बसेको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउन माग गर्दै कांग्रेसका सांसदहरूले मंगलबार पनि नाराबाजी र होहल्ला गरेका हुन्। कांग्रेसको अवरोधै अवरोधका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम संसदमा टेबल गर्नुभयो। त्यसपछि सभामुखले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश गरेपछि बहुमतको आधारमा धन्यवादको प्रस्ताव पारित भएको छ। बैठकको सुरुमै नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले लाखौं सहकारी पीडितलाई न्याय दिने कर्तव्यबाट नभाग्ने भन्दै बचतकर्ताको रकम फिर्ता नभएसम्म आन्दोलन नरोकिने स्पष्ट गर्नुभयो।
लाखौं सहकारी पीडितहरूलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। सम्मान्य सभामुखज्यू मार्फत देशैभरका सहकारी पीडितहरूलाई म आश्वस्त पार्न चाहन्छु, बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता नभएसम्म हाम्रो लडाईँले विश्राम पाउने छैन, म आग्रह गर्न चाहन्छु। संसदीय छानबिन समितिको गठनको सैद्धान्तिक सहमतिपछि पनि टिओआर निर्माणमा कुरा नमिलेको हामी सबैले थाहा पाएका छौँ। पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्।
मंगलबार नै अवरोधका बीच राजनीतिक दल सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 फिर्ता भएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सभामा पेश गर्नु भएको छ। प्रतिनिधि सभाको बैठक जेठ 11 गतेसम्मका लागि स्थगित भएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले प्रतिपक्षी दलहरूलाई पेलेर अघि बढ्न नचाहेको बताउनु भएको छ। संसदमा जुनसुकै मूल्य पनि पेश गर्नै पर्ने विषय बाध्य भएर अघि बढाउनु पर्ने भएकाले मात्रै सरकारले काङ्ग्रेसको अवरोधका बीच केही कार्यसूचीहरू अघि बढाउनु परेको उहाँको स्पष्टीकरण छ।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो।
यस्तै नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर नेपाली काङ्ग्रेस फसेको बताउनुभयो। संसदमा छानबिन गर्नका लागि दक्ष जनशक्तिकै अभाव भएकाले सो विषयलाई न्यायिक जाँचबुझ आयोग बनाएर छानबिन गर्ने माग गरे उपयुक्त हुने उहाँको जिकिर थियो।
सहमति छ। केही दिन अगाडि प्रधानमन्त्री ज्यूकै निवासमा नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा रवि लामिछाने गृहमन्त्रीजी सहित बसेर अब यसलाई एउटा समिति बनाएर, संसदीय समिति बनाएर अगाडि बढौँ भन्ने सहमति भएको छ। अब त्यो सहमतिको कार्यदेश के हुने भन्नेमा छलफल चलिरहेका छ। कार्यदेश बनाउनको निम्ति एउटा कार्यदल छ, त्यसको समन्वय माननीय कानुन न्याय मन्त्रीले गरि नै रहनुभएको छ। दुई चार राउन्ड त्यसमा छलफल भएको छ। छलफलहरू धेरै टाढा छैनन्, नजिक नजिकै छन्। अब एकाध शब्दहरू नमिलेको, एकाध भाषाहरू नमिलेको कुरा हो, त्यो पनि मिल्छ।
यता सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाटै आउने दावी गरेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने चर्चा चलिरहेका बेला सांसदहरूले अध्यादेशबाट बजेट ल्याउने कुरा चर्चा मात्रै भएको बताएका हुन्। उनीहरूले सरकारले बजेट संसदबाटै ल्याउने भन्दै त्यसको लागि वातावरण बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्।
र त्यसको एउटा सङ्केतको रूपमा आज प्रतिपक्षले बोल्ने सहमति भएरै बोल्नुभएको उहाँ सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छौँ। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
सरकार त बरु संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न, प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ।
माओवादी सांसद सापकोटाले बजेटलाई अध्यादेशको बाटोमा हिँडाउने वा नहिँडाउने भन्ने कुरा प्रमुख प्रतिपक्षको हातमा रहेको बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेर संसद बैठकमा नाराबाजी गरिरहेको नेपाली कांग्रेसले सभामुख र सत्तारूढ दलहरूको मिलेमतोमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको। मंगलबार प्रतिनिधि सभा बैठकपछि कांग्रेसका सांसदहरूले संसदलाई ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यासको बर्खिलापमा बैठक सञ्चालन गर्नु परेको आरोप लगाएका छन्।
लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ। र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने, एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ।
यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबनेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्थान क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ।
होइन, मेरो कुरा के हो भने नयाँ पार्टी, एउटा कुरा नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो। फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ। यति हो। अहिले जाने हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
जुन हाम्रो माग, हाम्रो व्यक्तिगत माग त होइन नि, सहकारी ठगलाई पीडितलाई न्याय दिने भन्ने हो। त्यसमा मर्यादा पालकहरूलाई होइन, मर्यादा भनेको त एउटा मर्यादामा रहेर अगाडि सेभ गर्ने नै हो। तर त्यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ। त्यो प्रमाण म तपाईँलाई दिन्छु, हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो। आज पनि हेर्नुहोस्, हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र अब कसले बनायो? हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
नेपाली काङ्ग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने बताएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गर्ने नगर्ने विषयलाई लिएर सत्तारूढ र प्रमुख प्रतिपक्षी बीचको स्वार्थपूर्ण टकराव उत्कर्षमा पुगेको छ। दुवै पक्षले आफू अनुकूलको शर्तमा अड्डिकसै संसदमा सांसदहरूबीच घम्साघम्सीको स्थितिमै सभामुखले कार्यसूची अघि बढाएपछि प्रमुख प्रतिपक्षी दल आक्रोशित बनेको छ। बजेट अधिवेशनको पूर्व सन्ध्यामा संसदमा सांसदहरूबीचको टकरावले बजेट अधिवेशन कसरी अघि बढ्ला भन्ने अन्यलता सिर्जना भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत लिएका छन्। तर संघीय संसदको गतिरोध अन्त्य नगरी विश्वासको मत लिँदा प्रतिनिधि सभाको दृश्य यसअघि 3 पटक विश्वासको मत लिँदा भन्दा निकै फरक थियो। सोमबार प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको रोस्टममा पुग्न मर्यादा पालकले सुरक्षा नै दिनु पर्यो। उनले रोस्टमबाट विश्वासको मत माग्दै गर्दा बेलमा काङ्ग्रेसका सांसदहरू सहकारी ठगलाई कारवाही गर, संसदीय समिति छानबिन गर भन्ने नारा लगाइरहेका थिए भने अरू विपक्षी दलका सांसदहरू पनि ओइलमा उभिरहेका थिए। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने संलग्न बारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले पछिल्लो समय संसद अवरुद्ध गर्दै आएको हो। संसदीय समिति बनाउन सत्तारूढ दलहरू सहमत भए पनि कार्यदेश टुङ्गो लाग्न बाँकी छ। विपक्षीको विरोध, अवरोध र नाराबाजी बीच भएको मतदानमा 158 जना सांसद सहभागी भए। त्यसमध्ये प्रचण्डले 157 मत पाए। विपक्षमा नेमकिपाका सांसद प्रेम सुवाल एक्लैले मतदान गरे। 79 सिटसहित संसदको सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेस मतदानमा सहभागी भएन। संसदमा अवरोध गरिरहेको राप्रपा, लोसपा र राष्ट्रिय जनमोर्चाले पनि मतदानमा सहभागी भएन। यसअघि प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिँदा यस्तो तनावपूर्ण अवस्था झेल्नु परेको थिएन। 2079 साल पुस 26 गते प्रचण्डले पहिलो पटक विश्वासको मत लिँदा प्रतिनिधि सभामा 270 सांसद उपस्थित थिए। त्यसमध्ये 268 जनाले उनलाई समर्थन गरेका थिए। मंगलबारको बैठकमा पनि काङ्ग्रेसको नाराबाजी बीच प्रतिनिधि सभाले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गर्यो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको संघीय संसदको बैठकमा पेश गरेको सम्बोधनको प्रति प्रतिनिधि सभामा टेबल गरे भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश बैठकमा पेश गरे। प्रधानमन्त्री प्रचण्डले प्रस्ताव पेश गर्न रोस्टरमा जाने बेलामा सभामुखले आवश्यक सुरक्षा व्यवस्था गर्न मर्यादा पालकलाई निर्देशन नै दिनु परेको थियो। गत फागुनसम्म सत्ता सहकार्यमा रहेका काङ्ग्रेस र प्रधानमन्त्री प्रचण्डबीच अहिले चर्को दुश्मनी देखिन्छ। सहकारी प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछाने र उनको पार्टी रासोपालाई सरकारबाट लखेट्न सके प्रचण्डको सरकार ढल्ने अपेक्षा साथ काङ्ग्रेसले संसदीय समितिको माग अघि सारेर संसदमा निरन्तर अवरोध गर्दै आइरहेको छ। तर प्रधानमन्त्री प्रचण्ड उसै गरी झन कडा रूपमा प्रस्तुत भइरहेका छन्। पटक पटक विश्वासको मत लिन परे पनि आफू पछि नहट्ने बताउँदै आएका प्रचण्ड 17 महिनामै चौथो पटक विश्वासको मत पाएर आफूले रेकर्ड कायम गरेको जिकिर गर्छन्। सांसदहरू धकेला धकेलमा उत्रनु, संसद नै चल्न नसकेर बन्धक हुनुमा दुवै पक्षको स्वार्थले काम गरेको भन्नलाई कुनै दुई मत छैन। समिति बनाउनै पर्छ भन्नुमा काङ्ग्रेसको आफ्नो स्वार्थ रहेको र नबनाउने अड्डी कस्नुमा सरकारको पनि स्वार्थ रहेकाले संसद थप मुठभेडमा जाने प्रश्न छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। मंगलबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले कार्यादेशको टुङ्गो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको भए पनि निष्कर्षमा पनि पुगी नसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभएको छ। कार्यदलको बैठक सकारात्मक भएको भन्दै मन्त्री गिरीले सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्नेमा समझदारी बनेको बताउनुभयो। छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको जिकिर गर्नुभयो।
जाने हो, यसले कुनै अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने होइन। छानबिन गरेर को दोषी हो, कसले अपचलन गरेको हो, कसले नियम विपरीत काम गरेको छ, कसले जनताको नागरिकको बचतलाई हिनामिना गरेको छ, यथार्थ के हो, त्यो छानबिन गरेर त्यसको यथार्थ बाहिर ल्याउने काम अबको छानबिन समितिले गर्ने भएको हुनाले प्रमुख प्रतिपक्षी दलले पनि धेरै आशंका गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब छानबिनको कोर्समा हामी अगाडि बढिसक्यौँ होइन। भोलि कसैले चाहिँ कसैलाई गल्ती गरेकाहरूलाई उन्मुक्ति दिने हिसाबले, कमजोरीहरूलाई ढाकछोप गर्ने हिसाबले कोही प्रस्तुत भयो भने त्यहीँनिर हामी खण्डन मण्डन गर्न सक्छौँ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सहमति गरेर विषय टुङ्ग्याउने कुरामा छलफल भएको भन्दै सत्तापक्ष र प्रमुख प्रतिपक्षले आफ्ना प्रस्ताव राखेको तथा निकाल्ने समझदारी भएको बताउनुभयो।
हामीले अहिले कार्यदलको बैठक विशेष गरी सहकारीसँग सम्बन्धित विषयको टिओआर बनाउनका लागि बनेको कार्यदलको बैठक बस्यौँ। यो बैठक आज असाध्यै सौहार्दपूर्ण ढङ्गबाट भयो। हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो।
यसैगरी नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको तथ्यहरू सार्वजनिक भइसकेको अवस्थामा नाम किटान गर्नुपर्ने माग स्पष्ट गरेको जानकारी दिनुभयो। यसबारे सत्तापक्षले मध्यबिन्दुको प्रस्ताव ल्याउने र अर्को बैठकमा छलफल हुने उहाँले बताउनुभयो।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा उहाँलाई हामीले आशंका गरेको हो विभिन्न तथ्य र प्रमाणका आधारमा, हैन। जब उहाँ चाहिँ गृहमन्त्री भएर आइसकेपछि त झनै छानबिन गर्ने निकायले निष्पक्ष छानबिन गर्न सक्दैन भन्ने लागेर नै हामीले चाहिँ यो छानबिन समिति माग गरेको हो। यो कुरा त प्रश्न छ नि। उहाँ चाहिँ हिजो सांसद हुँदाखेरि हामीले यो कुरा उठाइरहेका थिएनौँ। जब उहाँ छानबिन गर्ने निकाय, राज्यको चाहिँ छानबिन गर्ने निकायको प्रमुख भएर आइसकेपछि हामीले आशंका लाग्यो अब चाहिँ निष्पक्ष र तटस्थ छानबिन हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सहमतिबाटै टुङ्ग्याउनेतर्फ छलफल भएको भन्दै रासोपाको कारणले टीओआर बनाउन बाधा नहुने स्पष्ट गर्नुभयो।
हामीले छलफल गर्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ। अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू।
उहाँले आरोपकै आधारमा संसदीय समिति बनाउनु नहुने रासोपाको धारणा रहेको उल्लेख गर्नुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुरु भएको बहस नसकेपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। मंगलबार काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा उहाँको तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका छन्। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, पूर्णमान साके, शेरबहादुर केसी, विजय मिश्र, यदुनाथ खनाल लगायतले बहस गर्नुभयो। यसपछि मंगलबार नै सरकारी पक्षबाट पनि बहस सुरु भएको छ। सरकारका तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेलले नै बहस गर्नुभयो। बहसका क्रममा निवेदकहरूले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत गैर संवैधानिक भएकाले खारेज हुनुपर्ने जिकिर गरेका थिए। उनीहरूले सर्वोच्च अदालतले नै स्थापित गरेको कोशी प्रदेशको नजिरको उल्लङ्घन गण्डकी प्रदेशमा भएको भन्दै मुख्यमन्त्रीको विश्वास मत बदर गर्दै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनुपर्ने माग गरेका हुन्। वरिष्ठ अधिवक्ताहरूले संविधानको व्यवस्था पालना गर्ने दायित्वबाट सभामुख विमुख भएको प्रश्न समेत उठाएका थिए। गण्डकी प्रदेशका कुल 60 सदस्य प्रदेशसभा सदस्य भए पनि 30 जनालाई देखाएर बहुमत दावी गर्नु संविधानको उल्लङ्घन हुने दावी उनीहरूले गरेका थिए। महान्यायाधिवक्ताले संविधानको व्यवस्था सबैको हकमा लागू हुने भएकाले गण्डकी प्रदेशका सभामुखको हकमा पनि लागू हुने र मुख्यमन्त्रीको हकमा पनि लागू हुने तर्क गरे। महान्यायाधिवक्ताको बहस बाँकी नै रहेकाले बुधबार पनि जारी रहनेछ। त्यसपछि दुईजना सरकारी वकिलहरूले बहस गर्नेछन्। उक्त बहसपछि मुख्यमन्त्री अधिकारीका तर्फबाट बहस हुनेछ। जवाफी बहस सकेपछि सर्वोच्चले निर्णय सुनाउनेछ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको टिप्पणी गर्नुभएको छ। मंगलबार धनुषामा समाजवादी प्रेस संगठन नेपालको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले सत्ता कार्य सहकार्यलाई अघि बढाउन सबै सत्ता घटक दलमा आवश्यक पूर्ण विश्वास, सहयोग र समझदारीको कमी रहेको टिप्पणी गर्नुभएको हो। उहाँले संसदको गतिरोध हटाउन वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
र यो सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनुपर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ।
नेपालले कुनै पनि पार्टी नफुट्न भन्ने चाहना रहेको बताउनुभयो।
सरकारले सातै प्रदेशमा जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। मंगलबार श्रम मन्त्रालयले पत्रकार सम्मेलन गर्दै श्रमाधान रोजगार मेला आयोजना गर्ने बारे जानकारी दिएको हो। सातै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गर्न लागेको बताइएको छ। सरकारले जेठ 17 देखि 18 गतेसम्म कोशी प्रदेश, 19 देखि 20 मधेस, 21 देखि 22 गण्डकी, 23 देखि 24 लुम्बिनी, 25 देखि 26 कर्णाली, 27 देखि 28 सुदूरपश्चिम र 29 देखि 30 बागमती प्रदेशमा श्रमाधान मेला आयोजना गर्न लागेको बताउनु भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रमाधान कल सेन्टर 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा थप जानकारी लिन सकिने बताउनुभयो। उहाँले मंगलबारदेखि नै दर्ता खुल्ला भएकाले रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेकाहरू जोडिन सकिने बताउनुभयो।
हाम्रो
1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै।
मन्त्री अर्यालले समाधान रोजगार मेलामा साथै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका सहित उपत्यका स्थानीय तहबाट फोहोर बोकेर बञ्चरे डाँडा ल्यान्डफिल साइट पुगेका सवारी साधनमा आफ्ना मागहरू पूरा नभएको भन्दै स्थानीयले फेरि अवरोध गरे। आइतबार काठमाडौँ महानगरपालिकाका मात्रै 60-70वटा फोहोर बोकेका सवारी साधनसँगै अन्य स्थानीय तहहरूको समेत गरी 300 बढी गाडीहरू रोकिए। भ्रष्टाचार समाउन नसकेर महानगरपालिकाको फोहोर बोक्ने 4 चालकलाई समाएको भन्दै सबै राजनीतिक दल र नेताहरूलाई महानगर प्रमुख शाहले चेतावनी नै दिए।
फोहोर व्यवस्थापनलाई तेस्रो एजेन्डा बनाएर 2079 जेठ 12मा पुराना राजनैतिक दलहरूलाई चुनौती दिँदै काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेन्द्र शाह बालेनको पहिलो गाँसमै फोहोर परेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर फाल्ने गरेको बञ्चरे डाँडा सिस्टोल क्षेत्रका बासिन्दा फोहोर व्यवस्थापन राम्रोसँग नगरेका कारण समस्यामा परेको विषय उनले आफू मेयर भए लगत्तैको पहिलो बैठकदेखि नै उठाएर व्यवस्थित तरिकाले फोहोर फाल्नुपर्नेमा जोड दिँदै आएका छन्। सुरुवाती दिनमा फोहोर व्यवस्थापनको विषय टुङ्गो नलागेसम्म खादा अबिर समेत नलगाउने घोषणा गरेका बालेन्द्र शाह विरुद्ध सिस्टोलवासीले भने समस्या समाधान नगरी फोहोर फालेको भन्दै विरोध गर्दै आएका छन्। स्थानीयले काठमाडौँ उपत्यकाको ठोस कार्ययोजना नभएको र आफ्ना मागहरू पूरा नभएको भन्दै बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा आइतबारदेखि फेरि फोहोर फाल्न दिएनन्। आइतबार काठमाडौँ महानगरको 60-70वटा फोहोर बोकेका सवारी साधन र अन्य स्थानीय तहहरूको समेत गरी 300 बढी गाडीहरू रोकिए। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत सिंहदरबार लगायत सबै राजनैतिक दलका पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी नै दिए। बालेनले भ्रष्टलाई समाउन नसकेर फोहोर बोक्ने 4 चालकलाई समाएको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोश पोखे। केही समयपछि बालेनले चालकलाई छाडिएको जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत नै दिए। यसअघि 24 चैत्र 2080मा सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोट र धादिङका स्थानीयले फोहोर फाल्न अवरोध गरेका थिए। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समिति नुवाकोट धादिङले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल्ड साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर व्यवस्थापनमा अवरोध गरेको थियो। तर सहरी विकास मन्त्रालयसँगको छलफलपछि भने फोहोर व्यवस्थापनको अवरोध हटेको थियो। 14 वर्षसम्म फोहोर फालिँदै आएको छ, तर स्थानीय माग अझै पूरा नभएको भन्दै विरोधमा उत्रने नियमित घटना नै हुने गरेको छ। काठमाडौँ महानगरका अनुसार सिस्टोलमा उपत्यका भित्रका 18 स्थानीय तहको फोहोर जान्छ। उपत्यकामा दैनिक 800 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। त्यसमा काठमाडौँ महानगरपालिकाको हिस्सा मात्रै 62.5% छ। अर्थात् काठमाडौँ महानगरपालिकाबाट मात्रै दैनिक 500 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यस हिसाबले काठमाडौँ महानगरपालिकाबाट मात्रै बितेको 14 वर्षमा 25,55,000 मेट्रिक टन फोहोर सिस्टोलमा फालिएको छ। के काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा महानगरको र बालेनको मात्रै हो? यो विषय पछिल्लो समय राजनीतिक आरोप प्रत्यारोपमा उछालिने गरिन्छ, तर समस्याको दिगो समाधान हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले श्रम र सामाजिक सुरक्षा ऐनको नीतिगत सुधारमा जोड दिनुभएको छ। मंगलबार काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष कुँवरले श्रम र सामाजिक सुरक्षा ऐनको नीतिगत सुधारमा जोड दिनुभएको हो। श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा धेरै चुनौती रहेको भन्दै उहाँले नीतिगत सुधारको आवश्यकता उन्याउनुभयो। नीतिगत सुधारको लागि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले सरकारवाला निकायहरूसँग त्रिपक्षीय छलफलको सुरुवात गरेको अध्यक्ष कुँवरले बताउनुभयो।
श्रम ऐनमा कार्यान्वयनका सन्दर्भमा र अहिले खास गरिकन धेरै समस्याहरू आइरहेको छ र श्रम बजार हामीले जुन सुधारको अपेक्षा गरेका थियौँ, जुन किसिमको त्यहाँ सुदृढीकरणको अपेक्षा गरेका थियौँ, त्यो अनुरूप गइरहेको छैन। धेरै खालका समस्याहरू पछिल्लो समयमा आउटसोर्सिङको समस्याहरू देखिराखेको छ र रोजगारदाताहरूबाट श्रमिकहरू जथाभावी कटौतीहरू गर्ने र जथाभावी चाहिँ श्रमिकहरूलाई जगेडामा राख्ने र समस्याहरू आइरहेको छ। र अर्कोतिर खास गरिकन अब अहिले यो पछिल्लो समय यो आर्थिक मन्दीको पनि कारण हो छ र यो जुन कोभिड पछिको समय हाम्रो अहिलेको मुलुकको आर्थिक व्यवस्थाहरू, आर्थिक अवस्थाहरू त्यति सहज राम्रो छैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले श्रम ऐनमा प्रबन्ध निर्देशक स्तरमा युनियन गठन गर्न पाउने व्यवस्थाले निजी क्षेत्रलाई समस्या भएको तर्क गर्नुभयो। प्रबन्ध निर्देशक स्तरमा युनियन गठन गर्न पाउने व्यवस्थाले निजी क्षेत्रका उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्था नपाउने उल्लेख गर्दै उहाँले श्रम ऐन परिमार्जन गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसमा हामीले पनि कतिवटा पास गर्नुपर्ने, जस्तै 81, 87 छ, त्यसमा चाहिँ कतिवटा कुराहरू चाहिँ हाम्रो प्राइभेट सेक्टरलाई अलिकति गाह्रो पर्ने कुराहरू पनि छ। जस्तै म्यानेजर लेभलमा पनि युनियन गठन गर्नुहुने भन्नेको छ। त्यो चाहिँ एकदमै कस्तो लाग्छ भने अहिले हामी त निकटमा बसेर काम गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो डिजी भयो र ओनर्सहरू चाहिँ एकदम निकटमा बसेर, अब डिजीले नै युनियन बन्यो भने भोलि त्यो के होला, त्यो संस्था के होला, होइन, यस्ता कुराहरू छ।
सरकार र निजी क्षेत्रलाई समस्या नपर्ने गरी श्रम ऐनमा आवश्यक नीतिगत सुधार गर्न आवश्यक रहेको भन्दै उपाध्यक्ष श्रेष्ठले पछिल्लो समय 40% सटरहरू बन्द भएकोले रोजगारीमा कमी देखेको बताउनुभयो।
दार्चुला स्थित महाकाली नदीमा नेपाल भारत जोड्ने निर्माणाधीन मोटर पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपालतर्फ दार्चुलाको महाकाली नगरपालिका 8 80 गडा र भारततर्फ दार्चुलाको मल्ला छारछोम जोड्ने मोटर पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। निर्माणाधीन ट्रस ब्रिजको 19 सेप्टेम्बर 2022मा नेपालतर्फबाट तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र भारतको तर्फबाट उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको थियो। भारत सरकारको लगानीमा 110 मिटर लम्बाइको ट्रस ब्रिज 32 करोड भारतीय रुपैयाँमा भारतीय निर्माण कम्पनी P&Rले निर्माण गरिरहेको छ। विभिन्न कानुनी जटिलताका कारण जग्गा अधिग्रहणका लागि 6 महिना ढिलो भएको हो। निर्माणाधीन पुलको निर्माण कार्य सेप्टेम्बर 2024मा निर्माण सम्पन्न भई यातायात सञ्चालनमा आउने बताइएको छ।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायको प्रतिनिधित्व गरी सदनमा पुग्नेहरूले आफ्नो समुदायको आवाज उठाउन नसकेको बताउनु भएको छ। मुस्लिम बालबालिका तथा युवाहरूको उत्थानको लागि इमामहरूको भूमिका अभिमुखीकरण कार्यक्रममा उहाँले हरेक क्षेत्रमा मुस्लिमको उपस्थिति हुनुपर्ने मुस्लिम आयोगको माग रहेको बताउनुभयो। मुस्लिम समुदायको हक अधिकार र विकास र उत्थानका लागि आयोगले विभिन्न कामहरू गर्दै आएको उहाँको भनाइ छ। आयोगले गरेका कामहरू हरेक वर्ष वार्षिक प्रतिवेदन राष्ट्रपति कार्यालयलाई बुझाउने गरेको र राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री हुँदै सदनमा पुगेपछि मुस्लिम समुदायकै सांसदहरूले त्यसबारेमा आफ्ना आवाज उठाउने र छलफल गर्ने नगरेको प्रति दुखेसो गर्नुभयो।
आज हामीसँग जम्मा चाहिँ दुईजना चाहिँ सहसचिव मुस्लिम समुदायबाट जम्मा दुईजना सहसचिव हुन्छ, एकजना चाहिँ प्रशासनिक लाइनमा, एकजना चाहिँ प्राविधिक लाइनमा।
त्यस कारणले इभन मुस्लिम आयोगको कुरा गरौँ, चाहेर पनि मुस्लिम आयोगमा चाहिँ ब्युरोक्रेट्स मुस्लिम समुदायको होस् भन्ने चाहिँ हाम्रो चाहना छ, तर त्यो लेभलको हामीसँग चाहिँ जनशक्ति छैन।
अध्यक्ष अन्सारले समय र ठाउँमा नबोल्दा समुदायको माग ओझेलमा पर्ने गुनासो गर्नुभयो।
गर्मीबाट स्थानीयलाई बचाउन नेपालगञ्जमा कुलिङ सेन्टर स्थापना भएको छ। गर्मीबाट हुने लू लगायतका विपद व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा नेपाल रेडक्रस सोसाइटीले सो सेन्टर स्थापना गर्ने कामलाई अघि बढाएको हो। बालबालिका, बुढाबुढी र रोगी मानिसहरूलाई गर्मीबाट हुने जोखिम कम गर्न कुलिङ सेन्टर स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। सबैभन्दा बढी गर्मी हुने देशका मुख्य मुख्य सहरहरू नेपालगञ्ज, भैरहवा, धनगढी र विराटनगरमा गर्मीबाट बच्ने उपायबारे जानकारी गराउने दृश्यले हिट एक्सन प्लान कार्यक्रम पनि कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी गर्मीमा खाने पानीको अभाव हुन नदिन नेपालगञ्ज र भैरहवामा निशुल्क वाटर एटिएमको पनि व्यवस्था गरिएको छ।
को प्लान चाहिँ हामीले रोल आउट गर्नुपर्छ होला, अलिकति कम्प्रिहेन्सिभ नेसन वाइड प्लानिङमा जानुपर्छ होला भनेर प्लानिङ गरिरहेछौँ र त्यसको निम्ति हामीले पार्टनरहरूसँग कुरा पनि गरिरहेछौँ। हेरौँ, यदि रिसोर्समा हामीलाई त्यस्तो सहयोग मिल्यो भने चाहिँ हामीले एक्रस the चाहिँ तराईको एरिया चाहिँ कभर गर्ने हिसाबले लोकल गभर्मेन्ट प्लस अब नेसनल गभर्मेन्ट सबैसँग मिलेर, त्यो नेपाल रेडक्रस सोसाइटीले मात्रै गर्ने कुरा होइन, हामी त मोर कनेक्टिङ रोल हो हाम्रो भने।
विपद व्यवस्थापन विभागका अनुसार तराईको अधिकांश जिल्लाहरूमा गर्मीले निम्त्याउने विपद व्यवस्थापनका लागि स्रोतको खोजी गर्ने काम भइरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारको प्रोत्साहनका कारण नेपालमा विद्युतीय गाडीको आयात उच्च भएको छ। चालु आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाखसम्म नेपालमा 8000 वटा भन्दा धेरै विद्युतीय गाडी भित्रिएका छन्। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म 8457 वटा गाडी नेपाल आएका छन्। विद्युतीय गाडीको आयातमा 21 अर्ब 8 करोड 80 लाख 39 हजार रुपियाँ बाहिरिएको छ। यसबाट सरकारलाई 9 अर्ब 36 करोड 44 लाख रुपियाँ राजस्व प्राप्त भएको छ। वैशाखमा मात्र 1400 वटा भन्दा धेरै विद्युतीय गाडीको आयात भएको विभागले जनाएको छ। गएको वर्ष जम्मा 2955 वटा विद्युतीय कार आयात भएका थिए। 10 महिनामा सबैभन्दा धेरै चीनबाट विद्युतीय गाडी आयात भएका छन्। यस अवधिमा चीनबाट 15 अर्ब 17 करोड रुपियाँ बराबरको 5547 युनिट विद्युतीय गाडी नेपाल भित्रिँदा भारतबाट 5 अर्ब 26 करोड 67 लाख रुपियाँ बराबरको 2745 युनिट विद्युतीय गाडी आयात भएको छ। यसैबीच चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 76 अर्ब 7 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। 10 महिनामा 1 खर्ब 15 अर्ब 67 करोडको डिजेल, 56 अर्ब 80 करोडको पेट्रोल र 46 अर्ब रुपियाँको बराबर खाना पकाउने ग्यास आयात भएको छ। विद्युतीय गाडीको आयात बढ्दा पेट्रोल र डिजेलको खपत घट्ने अनुमान भए पनि गएको वर्षको जतिकै परिणाममा पेट्रोल र डिजेलको आयात भइरहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्य नाइजेरियाको प्लेटो राज्यको एउटा गाउँमा बन्दुकधारीको समूहले गरेको आक्रमणमा 40 जनाको मृत्यु भएको छ। प्लेटो राज्यका सूचना आयुक्त मुसा इब्राहिम असम्सले मोटरसाइकलमा सवार बन्दुकधारीले स्थानीय सरकार क्षेत्रको जुराक गाउँमा आक्रमण गर्दा कम्तीमा 40 जनाको ज्यान गएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बन्दुकधारीले त्यहाँका बासिन्दाहरूमाथि अन्धधुन्द गोली चलाउँदा दर्जनौं घाइते भएको बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार बन्दुकधारीले आक्रमणका क्रममा घरहरूमा पनि आगो लगाएका थिए। सशस्त्र आक्रमण नाइजेरियाको उत्तरी र मध्य क्षेत्रहरूमा ठूलो सुरक्षा खतरा भएको छ, जसको परिणाम स्वरूप मृत्यु र अपहरण हुने गरेको छ।
इरानमा नयाँ राष्ट्रपति चयनका लागि आउँदो जुन 28 तारिकमा चुनाव हुने भएको छ। देशको 14औं राष्ट्रपति चयन गर्न जुन 28 तारिक अर्थात् आउँदो असार 14 गते चुनाव हुने इरानी सरकारी निकायलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति इब्राहिम राइसीको आइतबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि उपराष्ट्रपति मोहम्मद मोखबेरले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाउनु भएको छ। इरानको संविधान अनुसार राष्ट्रपति पद रिक्त भए 50 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि चुनाव गर्नुपर्ने व्यवस्था छ। राइसी सन् 2021मा इरानको राष्ट्रपति चुनिनु भएको थियो। इरानमा राष्ट्रपतीय चुनाव सन् 2025मा हुने तय भएको थियो। अघिल्लो चुनावमा राइसीलाई चुनौती दिन सक्ने नेतालाई उम्मेद्वार बन्न दिइएको थिएन। इरानले राष्ट्रपति राइसी, विदेश मन्त्री लगायत 9 जनाको दुर्घटनामा ज्यान गएपछि 5 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। इरानमा सर्वोच्च नेतापछि राष्ट्रपति पदको दोस्रो वरीयताको हो। राज्य सम्बन्धी सम्पूर्ण मामिलाबारे अन्तिम निर्णय सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले लिनुहुन्छ, तर देशको आन्तरिक वैदेशिक मामिला भने राष्ट्रपतिको महत्त्वपूर्ण प्रभाव हुने गर्छ। राइसीको निधनले राजनीतिक अस्थिरता आउन सक्ने भए पनि यसले इरानको विदेश नीति वा मध्यपूर्वमा भूमिका परिवर्तन गर्ने सम्भावना नभएको विश्लेषकहरूले बताएका छन्। उनीहरूका अनुसार राइसीको निधनले राजनीतिक व्यवस्थालाई स्थिर सुनिश्चित गर्न भने चुनौती देखिन्छ। सर्वोच्च नेता खामेनीले राज्य सञ्चालनमा कुनै पनि अवरोध नहुने बताउँदै आउनु भएको छ।
अब पालो खेल समाचारको। सनराइजर्स हैदराबादमाथि शानदार जित दर्ता गर्दै Kolkata Knight Riders Indian Premier League आइपिएलको फाइनलमा पुगेको छ। पहिलो क्वालिफायरमा हैदराबाद विरुद्ध 38 बल बाँकी छँदै 8 विकेटको जित दर्ता गर्दै कोलकाता तेस्रो उपाधि नजिक पुगेको हो। हैदराबादले दिएको 160 रनको लक्ष्य कोलकाता 13.4 ओभरमै 2 विकेट मात्र गुमाएर पूरा गरेको हो। कोलकाताको जितमा कप्तान श्रेयस अय्यरले 24 बलमा 5 चौका र 4 छक्कासँगै 58 रनको अभिजित इनिङ खेले। यस्तै वेङ्कटेश अय्यर 28 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै 51 रनमा अभिजित रहे। ओपनर द्वय हरमनुल्लाह गुरुवाजले 23 र सुनिल नरिनले 21 रन बनाए। हैदराबादका कप्तान प्याट कमिन्स र नटराजले एक एक विकेट लिए। त्यसअघि अहमदाबादमा टस जितेर ब्याटिङ गरेको हैदराबाद 19.3 ओभरमा 159 रनमा समेटियो। हैदराबादका राहुल त्रिपाठीले 35 बलमा 55 रन जोडे। हेनरिच क्लासनले 21 बलमा 32 रन जोड्दा कमिन्सले 24 बलमा 30 रन बनाएर कोलकाताका मिचेल स्ट्राकले 3 र वरुण चक्रवर्तीले 2 विकेट लिए। कोलकाताले आइतबार उपाधिका लागि खेल्नेछ। हैदराबादले पनि फाइनल पुग्ने दोस्रो मौका पाउनेछ। आज राजस्थान र बेंगलुरु बीचको एलिमिनेटर खेलको विजेता विरुद्ध हैदराबादले खेल्नेछ। दोस्रो क्वालिफायर भने शुक्रबार चेन्नईमा हुनेछ।
प्रथम काठमाडौँ स्नुकर च्याम्पियनसिप यही जेठ तेस्रो सातादेखि सुरु हुने भएको छ। Billiard Snooker and Pool Association of नेपालको आयोजनामा आगामी जेठ 19 गतेदेखि 29 गतेसम्म स्नुकर च्याम्पियनसिप हुन लागेको हो। उक्त प्रतियोगिताका खेलहरू बानेश्वर स्थित एभरेस्ट होटलमा हुनेछन्। प्रतियोगितामा 16 क्लबका 256 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताबाट खेलाडीको प्रतिभालाई राष्ट्रिय स्तरसम्म उजागर गर्ने आयोजकको लक्ष्य रहेको छ। प्रतियोगिताको विजेताले 2,51,000, उपविजेताले 1,50,000, सेमिफाइनलमा पुग्ने खेलाडीले 50,000 रुपैयाँ, क्वार्टर फाइनलमा पुग्ने खेलाडीले 10,000, प्री क्वार्टर फाइनलमा पुग्ने खेलाडीले 5,000 प्राप्त गर्नेछन्। प्रतियोगिता नेपालको स्नुकर क्षेत्रमा कोशी ढुङ्गा साबित हुने विश्वास लिइएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा प्रतियोगिता हुन लागेको हो।
इङ्ग्लिस क्लब लिभरपुलले मुख्य प्रशिक्षकमा अर्ने स्टललाई नियुक्त गर्ने घोषणा गरेको छ। स्टल युक्रेन क्लबको स्थानमा नियुक्त हुने भएका हुन्। स्टलले औपचारिक रूपमा 1 जुनमा मुख्य प्रशिक्षकको कार्यभार सम्हाल्ने जनाएको छ। उनको सम्झौता सन् 2027 सम्म रहनेछ। गत अप्रेलमा उनले लिभरपुलसँग कुराकानी भइरहेको बताएका थिए। गत साता पनि उनले क्लबको उत्तराधिकारी बन्ने घोषणा गरेका थिए। 45 वर्षीय नेदरल्यान्ड्सका प्रशिक्षक स्टलले केही समय लिभरपुल सम्हाल्ने अपेक्षा गरिएको थियो। स्टलले 2021 देखि डच क्लब फेयर्नोर्डलाई प्रशिक्षण दिइरहेका थिए। त्यसभन्दा अगाडि उनी एजेड अल्कामारमा आबद्ध थिए। क्लोपले जनवरीमै सिजनको अन्त्यमा लिभरपुल छोड्ने घोषणा गरेका थिए। उनले सन् 2019मा च्याम्पियन्स लिग, 2020मा प्रिमियर लिग, 2022मा इङ्ग्लिस लिग कप र एफए कप जिताएका थिए। फेब्रुअरीमा उनले लिभरलाई लिग कप पनि जितेका थिए। उनको प्रशिक्षणमा लिभरपुलले युइएफए सुपर कप र क्लब विश्वकप पनि जितेको थियो। यद्यपि दुई च्याम्पियन्स लिगको फाइनलमा लिभरपुल पराजित भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। उपप्रधानमन्त्री महासेठ सबैभन्दा धनी, श्रम मन्त्री अर्यालसँग करोडौंको सम्पत्ति।
विशेष अदालतबाट सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल भ्रष्टाचारी ठहर, 2 वर्ष कैद र 25 करोड 47 लाख बिगो भराउने फैसला।
काङ्ग्रेसको नाराबाजी र अवरोधकै बीच प्रतिनिधि सभाको बैठक, नीति तथा कार्यक्रम संसदमा टेबल, राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। अर्को बैठक जेठ 11 गते।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सधैँ किचलो। 14 वर्षदेखि उपत्यकाको फोहोर फालिँदै आएको बञ्चरे डाँडाका स्थानीयवासीको मागप्रति राज्य उदासीन।
10 महिनामा 8,000 बढी विद्युतीय गाडी भित्री, 21 अर्ब 8 करोड बाहिर 9 अर्ब 36 करोड राजस्व प्राप्त। पेट्रोलियम पदार्थको आयातमा आएन कमी।
नाइजेरियाको प्लेटो राज्यको एउटा गाउँमा बन्दुकधारीको समूहको घातक आक्रमण, 40 जनाको मृत्यु, अन्धाधुन्द गोली चलाउँदा दर्जनौं घाइते, घरहरूमा आगजनी।
र Kolkata Knight Riders Indian Premier League आइपिएलको फाइनलमा सनराइजर्स हैदराबादमाथि 38 बल बाँकी छँदै 8 विकेटको शानदार जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।